हामी के को लागि राजनीति गर्छौँ त? हैन, पदका लागि, पावरका लागि, पैसाका लागि हैन गर्छौँ कि न्यायको लागि गर्छौँ त? मैले गर्ने राजनीति, श्रम संस्कृतिले गर्ने राजनीति चाहिँ जनताको न्यायको लागि गर्ने राजनीति हो है। अन्यायमा परेकाहरूलाई न्याय दिनुपर्छ। शोषित पीडित विभिन्न कारणले चाहिँ नि दुखी गरिब भएका मान्छेहरूलाई राहत दिने उद्देश्यले हामी चाहिँ राजनीति गर्छौँ। यदि सार्वजनिक जग्गा नै थिएछ भनेदेखि तपाईँको पहिला किन चाहिँ तपाईँको चाहिँ के अरे होइन त्यतिखेरको नगरपालिकाले इजाजत दियो, त्यतिखेरको सरकारले किन इजाजत दियो? नगरपालिका त सरकारै हो। त्यतिखेर किन पानी जोडिदियो, किन बिजुली जोडिदियो, किन त्यहाँभित्र विद्यालयहरू बने है? यी सारा कुराहरू चाहिँ भत्काउँदै लाने हो भने होइन भोलिको दिनमा तपाईँको देश रहला त? सबैले सबैको घर, एउटाले अर्कोको घर भत्काइदिने, एउटाले अर्को घर भत्काइ जलाइदिने, यो खालको यो के गर्न खोज्यौँ हामीले? कमेन्टमा जे पाए त्यही लेख्ने मान्छेहरू, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, भोलि तपाईँको घर भत्काइदियो भने के गर्नुहुन्छ? होइन, भोलि तपाईँ बसिरहेको घर जहाँ तपाईँ बसिराख्नु भएको छ नि, त्यहाँनिर पनि आएर सरकारले डोजर लगाइदियो, त्यो तपाईँको घर घेरा गरेर चाहिँ 1000 जना होइन प्रहरी त्यहाँनिर पठाइदियो भने तपाईँले के गर्नुहुन्छ? त्यो व्यवसायीलाई घोक्राई मुन्टाई गरेको छ, लात्ताले दिएको छ है, सामान खोसाएको छ, पोखाइदिएको छ, भत्काइदिएको छ, के गर्न खोज्या हो? विभिन्न कुराको नाममा चाहिँ नि मान्छेलाई कुट्ने होइन, तर्साउने, बेघर बनाइदिने, सडकमा तपाईँको चाहिँ सुत्न बाध्य बनाउने जुन सरकारको कृत्य छ, यसको सधैँभरि होइन सधैँभरि हामी विरोध गरि नै रहन्छौँ। मान्छेलाई चाहिँ एक खालको जे गरिरहेको छ यो चाहिँ मानवीयता हराएपछि हुने खालको चाहिँ कृत्य हो। यो मानवीय व्यवहार होइन। यो एउटा पशुले पनि त्यसो गर्दैन होला सायद। अब हामी त पशु भएर जन्म लिएको छैनौँ होइन, एउटा पशुले पनि नगर्ने व्यवहार अहिले सरकारले गरिरहेको छ। सेना देखाएर, सशस्त्र प्रहरी देखाएर, बन्दुक देखाएर, लट्ठी देखाएर, बुट देखाएर होइन, हजारौंको संख्यामा सुरक्षाकर्मीको लर्को देखाएर नेपाली जनताको आवाजलाई, गरिब दुखीको आवाजलाई, गरिब दुखीको बासको अधिकारलाई, मौलिक हकलाई चाहिँ हनन गर्ने गरी जुन खालको चाहिँ के अरे व्यवहार गरेको छ, त्यसको हरेक पल हरेक दिन भण्डाफोर गरि नै रहनुपर्छ, गरि नै रहन्छु म।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, धेरै कुराहरू छन् जीवनमा जुन कुराहरू हामी सोचिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ र गरिरहेका हुन्छौँ। सबैजनालाई मेरो अनुरोध छ, साँचो कुरा सोच्नुहोस्, सत्य कुरा बोल्नुहोस् र सत्कर्म गर्नुहोस्। अहिले सुकुम्बासीको नाममा, अव्यवस्थित बसोबासीको नाममा, गरिब दुखीको नाममा कानुनको हवाला दिएर सरकारले जुन खालको चाहिँ नेपाली जनतालाई विस्थापन गर्ने नीति लिएको छ र धेरै ठाउँमा अन्याय गरिरहेको छ, त्यसको खुलेर विरोध गरिरहेको छु म। सधैँभरि मेरो चेतनाले यस्तो खालको कृत्यको विरोध गरि नै रहन्छ। यहाँ धेरै मान्छेहरू छन् होइन, मेरो कुरा मन नपराउने मान्छेहरू धेरै छन्। कमेन्टमा हेर्छु, गाली गरेको देख्छु, यो त्यो गरेको देख्छु। म ती सारा मान्छेहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू तर्क गर्नुहोस्, मुख नछाड्नुहोस्। तर्क तब गर्न सक्छ मान्छेले जब ऊ सत्य कुरा बोल्न सक्छ होइन, सत्य कुरालाई लिएर तथ्य र तथ्याङ्कलाई टेकेर न्यायको पक्षमा जब ऊ बोल्छ तब ऊ तर्क गर्न सक्छ। जब मान्छेले तर्क गर्न सक्छ अनि मात्रै ऊ चाहिँ तपाईको के हो त भन्दाखेरि तार्किक बन्छ र शिष्ट, सभ्य, नैतिक बन्छ। साँचो सत्य कुरा गर्न नमान्ने, हैन, मन नपराउने अनि गलत कुराहरूलाई लिएर आउन खोज्ने, त्यसो गर्दाखेरि तर्क हुँदैन। तर्क नभइसकेपछि, तर्कमा हारिसकेपछि, हैन, बहसमा हारिसकेपछि मान्छेले के गर्छ भन्दाखेरि गाली गलौज गर्छ। त्यो लेभलको चेतनालाई त्यसलाई चेतना भनिँदैन, त्यस्तो खालको बन्नु हुँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु, साँचो सत्य कुरा गर्नुहोस्। हामी राजनीति गर्ने मान्छे, हामी के को लागि राजनीति गर्छौँ त? हैन, पदका लागि, पावरका लागि, पैसाका लागि हैन गर्छौँ कि न्यायको लागि गर्छौँ त? शान्ति सुरक्षाका लागि, शान्ति सुव्यवस्थाका लागि, सबैको जीवन उज्जवल होस् भन्ने तपाईको चाहिँ उद्देश्यका साथ हामी राजनीति गर्छौँ कि जथाभावी जे पाते गर्ने, हैन, अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, यसका लागि हामी राजनीति गर्छौँ त? के का लागि खासमा राजनीति गर्छौँ? यो बुझ्नका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। मित्रहरू, मैले गर्ने राजनीति, श्रम संस्कृतिले गर्ने राजनीति चाहिँ जनताको न्यायको लागि गर्ने राजनीति हो है। अन्यायमा परेकाहरूलाई न्याय दिनुपर्छ। शोषित, पीडित, विभिन्न कारणले चाहिँ नि दुखी गरिब भएका मान्छेहरूलाई राहत दिने उद्देश्यले हामी चाहिँ राजनीति गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि आज विभिन्न बहानामा सार्वजनिक जग्गा भन्या छ, तेरो धनी पूजा छैन भन्या छ, तेरो यस्तो भन्या छ, उस्तो भन्या छ। त्यसको बहानामा जुन नेपाली जनतालाई, एउटा नेपालीले अर्को नेपालीलाई, हैन, धनी पूर्जा भएको नेपालीले धनी पूर्जा नभएको नेपालीलाई, अब यसरी बुझौँ है, पैसा भएको नेपालीले पैसा नभएको नेपालीलाई यसरी बुझौँ, हैन, बोल्न सक्ने नेपालीले पेल्न सक्ने नेपालीले बोल्न नसक्ने, हैन, तपाईको चाहिँ के अरे मान्छेलाई चाहिँ एक खालको जे गरिरहेको छ यो चाहिँ मानवीयता हराएपछि हुने खालको चाहिँ कृत्य हो। यो मानवीय व्यवहार होइन। यो एउटा पशुले पनि त्यसो गर्दैन होला सायद। अब हामी त पशु भएर जन्म लिएको छैनौँ, हैन, एउटा पशुले पनि नगर्ने व्यवहार अहिले सरकारले गरिरहेको छ। सेना देखाएर, सशस्त्र प्रहरी देखाएर, बन्दुक देखाएर, लट्ठी देखाएर, बुट देखाएर, हैन, हजारौंको संख्यामा सुरक्षाकर्मीको लर्को देखाएर नेपाली जनताको आवाजलाई, गरिब दुखीको आवाजलाई, गरिब दुखीको बासको अधिकारलाई, मौलिक हकलाई चाहिँ हनन गर्ने गरी जुन खालको चाहिँ के अरे व्यवहार गरेको छ, त्यसको हरेक पल हरेक दिन भण्डाफोर गरि नै रहनुपर्छ, गरि नै रहन्छु म है। म सबैजनालाई त्यो भन्न चाहन्छु। र नेपालभरिका सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई सङ्गठित गर्नका लागि पनि म श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जानुहोस्, लगत सङ्कलन गर्नुहोस्। सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू गएर, हैन, उ गर्नुहोस् र सबैतिर तपाईँको चाहिँ गरिब दुखीलाई चाहिँ हामीले राहत दिनुपर्छ। हामीले सरकारले उजाडेको तपाईँको चाहिँ बस्ती जुन छ त्यसलाई व्यवस्थापन गर्ने, पुनर्वासको व्यवस्था गर्ने जति सक्दो हाम्रो तर्फबाट प्रयत्न रहनुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। अब यो व्यवस्थापन गर्नुपर्छ भनेर हामीले बारम्बार सदनमा पनि भनिरहेका छौँ, हैन, सामाजिक सञ्जालमा पनि भनिरहेका छौँ, सभा सम्मेलनमा पनि भनिरहेका छौँ, सडकमा पनि भनिरहेका छौँ। सबैजनालाई म भन्न चाहन्छु, व्यवस्थापन गर्ने हो है। विभिन्न कुराको नाममा चाहिँ नि मान्छेलाई कुट्ने, हैन, तर्साउने, बेघर बनाइदिने, सडकमा तपाईँको चाहिँ सुत्न बाध्य बनाउने जुन सरकारको कृत्य छ, यसको सधैँभरि, हैन, सधैँभरि हामी विरोध गरि नै रहन्छौँ। र हाम्रो भिडियोको तलतिर तपाईँको चाहिँ के अरे हाम्रा पोस्टहरूको तलतिर जुन गलत गलत कमेन्ट गर्नुहुन्छ, म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूको किता के हो है? तपाईँ गरिब दुखीको पीडामा नुनचुक छर्कने कितामा हुनुहुन्छ।
एउटाले कुट्यो हैन, अर्कोले काट्यो, अनि तपाईले चाहिँ त्यसमा नुन छर्किदिनु भयो, त्यसमा मलमपट्टि लाउने तपाईको कित्या होइन भन्ने बुझ्छु। र तपाईहरुले तर्क गर्नुहुन्छ भने तर्क गर्नुहोस्, यस्तो तरिकाले उस्तो तरिकाले मजाले तर्क गर्नुहोस्, तर गाली गलौजमा नउत्रिनुहोला, त्यो पनि भन्न चाहन्छु। त्यसले चाहिँ तपाईको आमा बाउको इज्जत घटाए, तपाईको आमा बाउको इज्जत पनि घटाउँछ, तपाईको आफन्तको इज्जत घटाउँछ। तपाई कुन संस्कारबाट, कुन तपाईको चाहिँ संस्कृतिबाट हुर्किनु भयो भन्ने कुरामा पनि तपाईको चाहिँ शाखा सन्तान साराको इज्जत घटाउँछ। तपाईले प्रयोग गर्ने शब्दहरूबाट त्यो कुरा चाहिँ तपाईको हैसियत छुटिने भएको कारणले म त्यो भन्न चाहन्छु, त्यसो नगर्नु होला। सरकारले अहिले गरिब दुखीलाई विस्थापित गर्दाखेरि हैन, यहाँ भर्खरै आएको छ, सुकुम्बासी बस्तीका रबिन तामाङले आत्महत्या गरे है, आत्महत्या गरे। किन आत्महत्या गरे होला त भन्दाखेरि हैन, उसको मनमा पक्कै पनि, उसको आत्मामा पक्कै पनि ठेस पुग्यो सरकारले गरेको जुन व्यवहार देखेर हैन। यो देशलाई माथि उठाउने सपना देखेको मान्छे हामी यसरी चाहिँ नि तपाईको हैन बस्तीका बस्ती मान्छेहरूलाई विस्थापित गरेर गरिब दुखीलाई सडकमा पानी झरीमा सुत्न बाध्य बनाएर आफू चाहिँ करोडौंको तपाईको चाहिँ के अरे हैन महलमा सुत्ने बस्ने, गरिब दुखी चाहिँ जतासुकै जाउन् जेसुकै गरून् भन्ने हिसाबको चाहिँ व्यवहार जुन गरेको छ, त्यो व्यवहारका कारणले गर्दाखेरि आजित भएर मान्छेहरू आत्महत्या गर्न थालिसके। र यी सारा तपाईको चाहिँ के अरे हत्याका सारा तपाईको चाहिँ यस्ता यी अपराधका हिसाबहरू जनताले राखिरहेका छन्। र जुन हैन मान्छे, यो मान्छेले आत्महत्या गर्यो भन्ने कुरा चाहिँ आइरहेको छ, यो चिज हो। र यसरी चाहिँ मर्न बाध्य बनाउने सरकार कस्तो सरकार हो हैन, यो सरकारको हिसाब किताब हुन्छ। यहाँहरू सबैजनालाई साँचो सत्यको पक्षमा, न्यायको पक्षमा, गरिब दुखीको पक्षमा उभिनका लागि म अनुरोध गर्न चाहन्छु। यदि तपाई गरिबको दुःखलाई खिल्ली उडाउनुहुन्छ, गरिबको दुःखको हैन न्यायको आवाजलाई चाहिँ तपाई दबाउन चाहनुहुन्छ, त्यसलाई चाहिँ तपाईको जिस्काइराख्नुहुन्छ, गाली गलौज गर्नुहुन्छ भने तपाई मान्छे होइन। त्यसले गर्दाखेरि अब तपाई मान्छे हो या पशुको कित्तामा कहाँनिर तपाई उभिने हो, त्यो तपाईको बोली व्यवहारबाट पनि छुट्टिन्छ। म सबैजनालाई त्यो खालको हैन, त्यो खालको शब्दशैली प्रयोग नगर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। गरिब दुखी मर्दाखेरि, गरिब दुखी पर्दाखेरि, उसलाई दुःख हुँदाखेरि सहयोग गर्नुहोस्। त्यसले तपाईको चाहिँ मान्छेको यात्रातर्फ डोर्याउँछ। होइन भने पशु र तपाईहरूमा केही पनि फरक हुँदैन। कमेन्टमा तपाईले के लेख्नुहुन्छ, यो खालको न्यायको आवाजको हैन विरुद्धमा तपाईले कमेन्टमा के चलाउँदै हुनुहुन्छ, त्यो कुराले तपाई पशु हो या मान्छे हो भन्ने कुरा छुटिन्छ। गरिब मरिरहेछ आज, हामीले गरेको राजनीति गरिबलाई बचाउने होला नि त, यो देशलाई बचाउने होला, यो देशको शान्ति सुरक्षालाई चाहिँ तपाईको अमन चैनलाई चाहिँ कायम राख्ने होला, सुधारका लागि होला नि त, हैन। तेरो धनी पूर्जा छैन, त त्यस्तो हो, त गरिब छस्, तेरो गोजीमा पैसा छैन, हैन, तँलाई बाँच्ने अधिकार छैन, जा गएर चाहिँ सडकमा सुत, है, तेरो इज्जत आमद केही पनि छैन, त गरिब होस्, त्यसले गर्दाखेरि तेरो परिवारको इज्जत छैन, तेरो समाजमा प्रतिष्ठा केही पनि छैन, जतासुकै जा जेसुकै गर भन्ने किसिमको सरकारको जुन एउटा व्यवहार छ, त्यो व्यवहारलाई म कुनै पनि हालतमा समर्थन गर्नेवाला छैन। र म सबैजना न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु है, तपाई हामी सबै मिलेर यो खालको गतिविधिको विरोधमा हामीले चाहिँ अभिव्यक्ति र व्यवहारहरू अब प्रकट गर्ने बेला आयो। म सबैजनालाई त्यो भन्न चाहन्छु। तपाईको व्यवसायीलाई घोक्राई मुन्टाई गरेको छ, लात्ताले दिएको छ, है, सामान खोसाएको छ, पोखाइदिएको छ, भत्काइदिएको छ, के गर्न खोज्या हो यो? र यो खालको सरकारको चाहिँ तपाईको हैन जुन निर्देशन छ, नीति छ, यसको विरुद्धमा नेपाली जनता अब उठ्नुपर्छ। त्यो चिज हो, हैन। जे पनि गरिदिएको छ, भत्काइदिएको छ, बाटो बनाउनका लागि प्रयोग गर्न किन्ने हो नि डोजर त, है।
खोइ यता खोटाङतिर खोइ हिलै हिलो धुलै धुलो, कहीँ कतै के भत्किरहेछ, के भइरहेछ, खोइ त्यतातिर डोजर पठाएको, पहिरो गइरहेछ, तपाईँको बाटो चाहिँ पुरिराखेको छ, त्यतातिर प्रयोग गर्नुपर्ने डोजर चाहिँ खालि मान्छेको घर भत्काइदिएको छ, यो गरेको छ, त्यो गरेको छ। यो कृत्य सरासर गलत छ, हैन। बालनजीलाई मेरो सुझाव छ, यो चाहिँ तुरुन्त तपाईँले रोक्नुपर्छ। संयुक्त राष्ट्रसङ्घले निन्दा गरिसक्यो हामीलाई, अमानवीय भयो भनेर। तपाईँको चाहिँ के अरे भोलिको दिनमा हामीलाई चाहिँ नि हैन कस्तो राज्य हो यो, कस्तो राष्ट्र हो भनेर चाहिँ तपाईँको अर्कै किसिमले हामीलाई सूचीकृत गर्ने बेला आइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि अहिले नै हामी सोचिनुपर्छ। यो कमेन्टमा जे पाए त्यही लेख्ने मान्छेहरू, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, भोलि तपाईँको घर भत्काइदियो भने के गर्नुहुन्छ, हैन? भोलि तपाईँ बसिरहेको घर जहाँ तपाईँ बसिराख्नु भएको छ नि, त्यहाँनिर पनि आएर सरकारले डोजर लगाइदियो, त्यो तपाईँको घर घेरा गरेर चाहिँ 1000 जना होइन प्रहरी त्यहाँनिर पठाइदियो भने तपाईँले के गर्नुहुन्छ त्यतिखेर, हैन? अरूलाई घाउ लाग्दाखेरि खुचिङ खुचिङ भने तपाईँको शरीरमा घाउ लाग्यो भने, तपाईँको जीवनमा घाउ लाग्दाखेरि चाहिँ त्यतिखेर चाहिँ के भन्नुहुन्छ? त्यतिखेर चाहिँ हर्क साम्पाङलाई के भन्नुहुन्छ तपाईँले? त्यो म भन्न चाहन्छु। हामी सबैको न्यायको लागि हैन, प्राकृतिक न्यायको सिद्धान्त अनुरूप प्रकृतिले सबैलाई न्याय गर्छ नि, हैन। घाम लाग्छ सबैलाई उज्यालो दिन्छ, पानी पर्छ सबैलाई तपाईँको शीतल दिन्छ, हैन, सबैलाई रुझाउँछ पनि, हावा चल्छ सबैलाई चाहिँ शीतल हुन्छ। त्यो हिसाबले लाग्नु पर्यो नि त नियम कानुन, एउटालाई राम्रो एउटालाई नराम्रो, हैन। हामी सबै नेपाली हौँ भन्ने भावना कहिले जागृत हुने हाम्रो मनमा? घरि जाति भन्या छ, घरि पार्टी भन्या छ, घरि सुकुम्बासी भन्या छ, घरि हुकुमबासी भन्या छ, घरि चाहिँ नि तपाईँको हैन धनी भन्या छ, घरि गरिब भन्या छ। हामी सबै नेपाली हौँ भनेर चाहिँ हामीले कहिले पनि नभन्ने, हामी सबै नेपाली हौँ भन्ने खालको चाहिँ नि भयो भनेदेखि तपाईँको चाहिँ नि माया, दया, सरसहयोग जीवनमा हैन, यी कुराहरू तपाईँको हाम्रो जीवनका मूल्य मान्यताहरू हुन्। ती मूल्य मान्यताहरूलाई गुमाएर हामीले कस्तो खालको देश बनाउनु खोजेको यो? मध्यपूर्वी तपाईँको चाहिँ नि उमा मिसाइलहरू पड्काएर घरहरू भत्केर बेहाल स्थिति छ। हाम्रो देशमा डोजर चलेर घरहरू भत्केर बेहाल स्थिति छ। नाम के हो, बहाना के हो भन्दा धनी पूर्जा छैन, सार्वजनिक जग्गा। यदि सार्वजनिक जग्गा नै थिएछ भनेदेखि तपाईँको पहिला किन चाहिँ तपाईँको चाहिँ के अरे होइन त्यतिखेरको नगरपालिकाले इजाजत दियो, त्यतिखेरको सरकारले किन इजाजत दियो? नगरपालिका त सरकारै हो। त्यतिखेर किन पानी जोडिदियो, किन बिजुली जोडिदियो, किन त्यहाँभित्र विद्यालयहरू बने, है? यी सारा कुराहरू चाहिँ भत्काउँदै लाने हो भने होइन भोलिको दिनमा तपाईँको देश रहला त? सबैले सबैको घर, एउटाले अर्कोको घर भत्काइदिने, एउटाले अर्को घर भत्काई जलाइदिने, यो खालको यो के गर्न खोज्यो हामीले, के गर्न खोज्यो यो? यसो विचार गर्नुहोस्, हामी सही बाटोमा जाँदैछौँ या गलत बाटोमा जाँदैछौँ, होइन? एकले अर्काको घर भत्काइदिने, एकले अर्काको विभिन्न बहानामा घर जलाइदिने, कोही मान्छे सुरक्षित रहला त भोलि? सबै नेपालीले जिउ छाड्नुपर्ने हो अब। यदि त्यसो हो भनेदेखि तपाईँको चाहिँ नि नेपाल रहला भोलि? सबै मान्छे अराजक भयो भने होइन, सबै मान्छे अराजक भयो भने, सबैजनाले जिउ छाडेर एकले अर्काको घर भत्काउनतिर लाग्यो भने देश रहला भनेको रहँदैन नि त। त्यसो भएको कारणले गर्दाखेरि मिलेर जानुको विकल्प छैन, मिलेर बस्नुको विकल्प छैन। र यो घर भत्काउने, यो त्यो गर्ने भन्ने यो कृत्य चाहिँ सरकारले तुरुन्तै रोक्नुपर्छ भन्न चाहन्छु। अन्त्यमा सबैलाई साकेला उभौलीको हार्दिक शुभकामना भन्न चाहन्छु, हैन। न्याय स्थापित गर्न सकौँ। हाम्रो पुर्खाले हामीलाई हैन न्याय स्थापित गर्नु, मिलेर बस्नु भनेर अर्थी उपदेश दिएर जानुभएको छ, त्यसलाई हामीले पालना गर्नुपर्छ। धन्यवाद छ, नमस्ते, जय होस् सबैको।